अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो, हजुरको एपबाट पनि एकैसाथ सुनिराख्नु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। जलवायु परिवर्तनले नेपालमा परेको असरमा विश्वको नजर परेको प्रधानमन्त्री प्रचण्डको भनाई। भूकम्प प्रभावितका लागि एकै दिन झण्डै 24 करोड रकम निकासा। काभ्रे पलाञ्चोकमा गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु। भिजिट भिसामा दुबई पुगेका जिरीका एक युवकको ज्यान गयो। युद्धविराम अन्त्यसँगै गाजा क्षेत्रमा इजरायलको आक्रमण तीव्र, कम्तीमा 178 जनाको ज्यान गयो। र नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदै।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनलाई नेपालले अवसरको रूपमा प्रयोग गर्ने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28को उद्घाटन समारोहमा सहभागी भएपछि आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनमा नेपाल विश्व समुदायको प्राथमिकतामा परेको बताउनुभयो। प्रधानमन्त्रीले उद्घाटन समारोहमा संयुक्त राष्ट्र संघका महासचिवले जलवायु परिवर्तनको प्रभाव नेपाल र अन्टार्क्टिकामा परेको भन्ने अभिव्यक्ति दिएबाट नेपाल विश्वकै नजरमा परेको बताउनुभयो। जलवायु परिवर्तनको विषयलाई आफ्नो नेतृत्वको सरकारले निकै महत्व दिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले वर्तमान युवा पुस्ता र भावी सन्ततिको जीवनका लागि आफू गम्भीर बनेको बताउनुभयो। जलवायु परिवर्तनबाट परेको असरको क्षतिपूर्ति बापत नेपालले विशेष प्राथमिकता पाउनुपर्ने अधिकार राख्छ भन्ने कुरा बिस्तारै स्थापित हुने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आज सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस बखत प्रधानमन्त्रीले उहाँले देशको पहिचान, स्वाभिमान, वातावरणीय अवस्था र मानवताको विषय उठाउने तयारी गर्नुभएको छ।
नेपाली कंग्रेसको लुम्बिनी प्रदेश सम्मेलन आजदेखि बुटवलमा सुरु हुँदैछ। बुटवल रामनगर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सुरु हुने सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। आज उद्घाटन सत्र तथा आइतबार बन्द सत्र हुनेछ। सम्मेलनमा 675 जना प्रतिनिधि सहभागी हुने कंग्रेस प्रदेश सभापति अमरसिंह पुनले बताउनु भएको छ। पार्टीको पुस 16 गते हुने केन्द्रीय महासमितिको नीति अधिवेशनमा सुझाव पेश गर्ने गरी सम्मेलनमा छलफल हुनेछ। त्यस्तै समसामयिक विषय र संविधान संशोधनबारे छलफल हुने पुनले बताउनु भएको छ। सम्मेलनलाई सभापति देउवासहित नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताहरूले सम्बोधन गर्ने छन्। सम्मेलनमा 52वटै निर्वाचन क्षेत्रका प्रदेश महाधिवेशन प्रतिनिधि, प्रदेश क्षेत्रीय सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति, भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख, प्रदेश समितिका पदाधिकारी, सदस्य तथा सल्लाहकारहरू, प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा पदाधिकारी समेत गरी 750 बढी सम्मेलनमा सहभागी हुनेछन्। उद्घाटन सत्रपछि राजनीतिक प्रतिवेदन, संगठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश हुनेछन् र ती प्रतिवेदनमाथि प्रतिनिधिहरूको छलफलपछि आगामी कार्यदिशा तय गर्ने कोषाध्यक्ष प्रकाश राणाले बताउनुभयो। जाजरकोट भूकम्पमा परी प्रभावित भएका लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम हिजो एकै दिन झण्डै 24 करोड निकासा गरिएको छ। बिहिबारसम्म 22 करोड 9 लाख रकम निकासा गरिएकोमा हिजो थप 23 करोड 73 लाख रकम निकासा गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काले जानकारी दिनुभएको छ। हिजोसम्म लाभग्राही प्रमाणित भएका 28,527 मध्ये 18,328 लाभग्राहीका लागि पहिलो किस्ता बापत 45 करोड 82 लाख रकम निकासा भएको खड्काले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजो निकासा गरिएको रकम जाजरकोट जिल्लाका प्रभावितका लागि समेत छ। उहाँका अनुसार जाजरकोटका 9,116 मध्ये 3,309 जना लाभग्राहीलाई 8 करोड 27 लाख 25 हजार पहिलो किस्ता बापतको रकम पठाइएको छ। यस्तै बाजुराका 1,396 मध्ये 214 परिवारलाई 54,50,000, रुकुम पश्चिमका 14,224 लाभग्राहीका लागि 35 करोड 56 लाख, बझाङका 2,036 लाभग्राही मध्ये 577 परिवारका लागि 1 करोड 44 लाख 25 हजार रकम निकासा भएको छ। अझै सल्यानका 1,485 लाभग्राहीका लागि रकम निकासा गर्न बाँकी रहेको र छिट्टै निकासा हुने प्राधिकरणले जनाएको छ। औषधि व्यवस्था विभागले डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण नगर्न चेतावनी दिएको छ। विभागले औषधि ऐन 2035 को दफा 17 को उपदफा 2 मा चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नहुने भनी उल्लेख गरिए अनुसार समूह क र समूह ख का सूचीमा रहेका औषधिहरू बिक्री नगर्न भनेको हो। औषधि पसलको निरीक्षणको क्रममा यस्ता औषधि बिना प्रेस्क्रिप्सन नै बिक्री वितरण भएको पाइएको विभागले जनाएको छ। एन्टिबायोटिक औषधिहरू समेत बिना प्रेस्क्रिप्सन बिक्री वितरण हुँदा जीवाणुहरूमा औषधि प्रतिरोधी क्षमता वृद्धि भई अत्यावश्यक परेका बेला औषधिले काम नै नगर्ने अवस्था समेत आएको भन्दै विभागले सचेत गराएको छ। ऐनमा उल्लेख भए विपरीत त्यस्ता औषधि बिक्री गरेको पाइए कारबाही हुने विभागले चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाले करारमा कर्मचारी नियुक्तिका लागि आवेदन माग गरेको छ। गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन गर्न महानगरले दरखास्त माग गरेको हो। काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि 230 कर्मचारीका लागि आवेदन माग गरिएको छ। बढीमा 5 महिनाका लागि नियुक्ति दिन लागि महानगरले जनाएको छ। पुस 6 गतेसम्म आवेदन दिन सकिनेछ। अनलाइनबाट आवेदन दिनुपर्नेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूले पुस मसान्तभित्र नवीकरण गरिसक्नुपर्ने भएको छ।
15,000 रुपियाँ नवीकरण दस्तुर तिरेर पुस मसान्तभित्र नवीकरण गर्नुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नवीकरणको लागि निवेदन दिँदा सूचीकरण प्रमाणपत्रको प्रतिलिपि, अघिल्लो नवीकरण भएको भए त्यस प्रमाणपत्रको प्रतिलिपि, अघिल्लो आर्थिक वर्षको कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। त्यस्तै अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदनको प्रतिलिपि, स्वास्थ्य मन्त्रालय वा अन्तर्गतबाट संस्था सञ्चालन स्वीकृतिको प्रमाणपत्र र नवीकरण भएको प्रमाणपत्रको प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। नाम वा ठेगाना परिवर्तन गरेको भए सम्बन्धित निकायबाट त्यसको स्वीकृति प्राप्त गरेको पत्रको प्रतिलिपि पेश गर्न मन्त्रालयले भनेको छ। तोकिएको शर्तहरू पूरा नगरिएको खण्डमा नवीकरण नगर्ने र कारोबार रोक्का गरिने मन्त्रालयले जनाएको छ। 11 महिनामा 9 लाख भन्दा बढी पर्यटक भित्रिएपछि सरकारले सन् 2023मा 10 लाख पर्यटक भित्राउने लक्ष्य पूरा हुने संकेत देखिएको छ। जनवरीदेखि नोभेम्बरसम्म 9,18,000 पर्यटक भित्रिएका छन्। नोभेम्बरमा मात्रै 1,08,630 पर्यटक भित्रिएका नेपाल पर्यटन बोर्डले जनाएको छ। अघिल्लो वर्ष अर्थात् सन् 2022को नोभेम्बरमा 72,653 जना पर्यटक नेपाल आएका थिए। यस्तै कोरोना महामारी सुरु हुनु अघिको वर्ष सन् 2019को नोभेम्बरमा 1,30,302 जना पर्यटक नेपाल आएका थिए। यस वर्ष नोभेम्बरमा सबैभन्दा बढी पर्यटक भित्रिने 10 देशमा भारतबाट 24,443, अमेरिकाबाट 11,461, चीनबाट 7,601, बेलायतबाट 6,138, अस्ट्रेलियाबाट 5,060, थाइल्यान्डबाट 3,962, बङ्गलादेशबाट 3,761, जर्मनीबाट 3,512, श्रीलङ्काबाट 3,228 र फ्रान्सबाट 3,205 रहेका छन्। ठगी गरेको आरोपमा पर्वतका दुईवटा सहकारी संस्थाका 8 जना सञ्चालक पक्राउ परेका छन्। सदरमुकाम कुस्मा बजारमा सञ्चालित तपाई हाम्रो बहुद्देश्य सहकारी संस्थाका 3 जना र ग्रामीण विकास कृषि सहकारी संस्थाका 5 जना पक्राउ परेका हुन्। तपाई हाम्रो बहुद्देश्य सहकारी संस्थाका उपाध्यक्ष कृष्णप्रसाद उपाध्याय, सचिव विकास विश्वकर्मा र सहसचिव ओमकार कर्मचारी तथा ग्रामीण विकास कृषि सहकारी संस्थाका अध्यक्ष लेखनाथ शर्मा, उपाध्यक्ष विष्णु तिवारी, पूर्व अध्यक्ष राजु शर्मा र सल्लाहकार शालिग्राम शर्मा तथा ऋण समिति संयोजक धनपति आचार्य पक्राउ परेका हुन्। दुवै सहकारीका अन्य सञ्चालकको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। उनीहरूलाई सहकारी ऐन 2074 अन्तर्गत सहकारी ठगी गरेको कसुरमा पक्राउ गरिएको हो। अहिले जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धान भइरहेको प्रहरी प्रमुख भूषालले जानकारी दिनुभएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिराख्नु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी पुनः बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हजुरको रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दोलखाको गौरीशङ्कर गाउँपालिकामा 130 जना मोतियाबिन्दुका बिरामी फेला परेका छन्। गाउँपालिकामा आयोजना गरिएको 4 दिने शिविरमा 130 जना मोतियाबिन्दुका बिरामी फेला परेका हुन्। नेपाल नेत्रज्योति संघ किर्तिपुर आँखा अस्पतालको प्राविधिक सहयोगमा गौरीशङ्कर गाउँपालिकाले आयोजना गरेको आँखा शिविरमा यति धेरै मोतियाबिन्दुका बिरामी फेला परेको पालिकाका सूचना अधिकारी बसन्तराज रेग्मीले जानकारी दिनुभएको छ। पालिकामा 4 दिन आँखा शिविर आयोजना गरिएको थियो। सो शिविरमा सेवाग्राहीले सेवा लिएकोमा 130 जना मोतियाबिन्दुका बिरामी फेला परेका हुन्। उनीहरू सबैको आँखाको शल्यक्रिया गरिने भएको छ। शिविरबाट छनौट भएका मोतियाबिन्दुका बिरामीलाई आजदेखि मङ्सिर 18 गतेसम्म गाउँपालिका सेवा केन्द्र भोर्लेमा निशुल्क शल्यक्रिया गरिने आयोजकले जनाएको छ। नेपाल नेत्रज्योति संघ किर्तिपुर आँखा अस्पतालको सहयोगमा गौरीशङ्कर गाउँपालिकाले पालिकाको मन्थली, गुरुम्फी, झ्याँकु र जुङ्गुको स्वास्थ्य चौकीमा आँखा शिविरको आयोजना गरेको थियो। काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिकामा गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। आज बिहान भकुण्डे बेसीबाट काठमाडौँतर्फ जाँदै गरेको प्रदेश 101 001 च 8592 नम्बरको पिकअपले धुलीखेल नगरपालिका 11 स्थित पातले खेतमा पैदल यात्री युमना प्रसाद धिताललाई ठक्कर दिएको हो। गाडीको ठक्करबाट गम्भीर घाइते भएका धिताललाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको काभ्रेपलाञ्चोकका प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। घटना लगत्तै गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दोलखाको जिरी नगरपालिकाका एक पुरुषको दुबईमा मृत्यु भएको छ। केही समय अघि मात्रै दुबई पुगेका जिरी नगरपालिका 9 ठूलो पातलका रमेश कुमार नेपाली समुद्र किनारामा मृत फेला परेका हुन्। उनी दशैं अघि मात्रै भिजिट भिसामा दुबई पुगेका थिए। साथीहरूसँग पौडी खेल्न गएका उनको पौडी खेल्ने क्रममा मृत्यु भएको बताइए पनि मृत्युको यकिन कारण भने खुलेको छैन। उनको भिसा कपी फेला परेको र पासपोर्ट फेला नपरेको दुबई प्रहरीले जनाएको छ। नेपाली दुबईमै बसेर काम गर्ने उद्देश्यले भिजिट भिसामा गएका थिए। दोलखाली समाज दुबईका निवर्तमान सचिव लोकप्रसाद दाहालका अनुसार समुद्रको किनारमा मृत फेला परेका उनको शव अस्पतालमा राखिएको छ। रमेश 3 दिन अघि साथीहरूका साथमा दुबईको समुद्रमा पौडी खेल्न जाँदा घटना घटेको बताइएको छ। विद्युत सर्ट भएर घरमा आगलागी भएको छ। आज बिहान 4 बजे ओखलढुङ्गाको मोलुङ गाउँपालिका 1 झगरपुरका 40 वर्षीय भोलाकाजी राईको घरमा विद्युत सर्ट भएर आगलागी भएको हो। आगलागीबाट राईको ढुङ्गा माटोले बनेको जस्ताको छानो भएको एकतले घर, काठपात, अन्नपात, लत्ता कपडा, नगद 10,000 रुपियाँ समेत जलेर नष्ट हुँदा करिब 3,50,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। आगो स्थानीय र प्रहरीको सहयोगमा 1 घण्टापछि बिहान 5 बजे नियन्त्रणमा आएको थियो। आगलागीबाट कुनै मानवीय र पशु चौपायामा क्षति नभएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। समाचारको क्रममा मौसम समाचार। आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने अनुमान गरिएको छ। बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम विज्ञान विभागले जनाएको छ। अहिले पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। युद्धविराम अन्त्यसँगै गाजा क्षेत्रमा इजरायलले आक्रमण तीव्र बनाएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पछिल्लो आक्रमणमा कम्तीमा 178 जना मारिएको दावी गरेको छ। गाजामा 7 दिने युद्धविराम हिजो बिहान सकिए लगत्तै इजरायलले आक्रमण थालेको हो। इजरायल र हमास लडाकु समूहले एक अर्कालाई युद्धविरामको समय विस्तार गर्न सहमत हुन नसकेको आरोप लगाएका बीबीसीले जनाएको छ। इजरायलले दक्षिणी गाजाका केही इलाकाका बासिन्दालाई इजिप्टको सिमाना नजिकै रहेको रफातर्फ जान र दक्षिणतर्फ जान आग्रह गर्दै पर्चाहरू छोडेको छ। गएको अक्टोबर 7 तारिकदेखि सुरु भएको लडाईँ एक हप्ता रोकिएको थियो। युद्धविराम अवधिमा दुई पक्षले सहमति अनुसार बन्धक बनाएका केही नागरिकलाई रिहा गरेका थिए। श्रीलङ्कामा शक्तिशाली तुफान आउन सक्ने भन्दै चेतावनी जारी गरिएको छ। बंगालको खाडीमा विकसित भएको न्यूनचापीय वायुका कारण तीव्र हावा र समुद्री तुफान आउन सक्ने भन्दै त्यहाँको मौसम विज्ञान विभागले तटीय क्षेत्रमा नजान अपिल गरेको छ। अहिलेको मौसमी अवस्था भोलिसम्म चक्रावती आदिमा परिणत हुने विभागले जनाएको छ। त्यसैले नौसेना र माछा मार्ने जहाजहरूलाई समुद्रमा नजान अपिल गरिएको छ। तटीय क्षेत्रका नागरिकलाई पनि सुरक्षित स्थानमा सार्ने काम भइरहेको विभागले जनाएको छ। र समाचारको अन्त्यमा खेल समाचार। नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। दिनको 1 बजे हुने पहिलो खेलमा झापा एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा हुनेछ भने साँझ 5:30 बजे हुने दोस्रो खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसी खेल्नेछन्। यसअघि हिजो भएका खेलमा एएफसी चितवनले पहिलो जित हात पारेको थियो। वीरगञ्ज युनाइटेडलाई हराउँदै चितवनले एनएसएलमा पहिलो जित निकालेको हो। दशरथ रङ्गशालामा एफसी चितवनले वीरगञ्ज युनाइटेड एफसीलाई 2-1 गोलले हरायो। जितसहित चितवनले 3 खेलबाट 4 अङ्क जोडेको छ। लगातार दोस्रो खेलमा पराजित वीरगञ्ज अङ्कविहीन छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। जलवायु परिवर्तनले नेपालमा परेको असरमा विश्वको नजर परेको प्रधानमन्त्री प्रचण्डको भनाई। भूकम्प प्रभावितका लागि एकै दिन झण्डै 24 करोड रकम निकासा। काभ्रे पलाञ्चोकमा गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु। भिजिट भिसामा दुबई पुगेका जिरीका एक युवकको ज्यान गयो। युद्धविराम अन्त्यसँगै गाजा क्षेत्रमा इजरायलको आक्रमण तीव्र, कम्तीमा 178 जनाको ज्यान गयो। र नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदै। हवस् त बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत के घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ, हजुरको रेडियो।
घर बनाउनको लागि रड, सिमेन्ट, जस्ता।